तिहारको महत्त्वपूर्ण दिन आज भाइटिका लगाई मनाइएको छ, मनाइँदै पनि छ। काठमाडौँ सहित देशभर दिदीबहिनीहरूले दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाई तिहार मनाइएको छ। विशेष गरी दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै यो चाड मनाउने प्रचलन छ। भाइटिकाले दाजुभाइ र दिदीबहिनी बीचको प्रेममय सम्बन्धलाई रङहरू जस्तै गाढा, ताजा र प्रज्वल बनाइराख्ने विश्वास गरिन्छ। कार्तिक शुक्ल पक्षको द्वितीया तिथिमा कुनै दिन यमुनाले यमराजलाई आफ्नो घरमा बोलाएर पूजा गरी राम्ररी भोजन गराएकी थिइन्। त्यसकारण पनि यो द्वितीया संसारमा यम द्वितीयाका नामबाट प्रसिद्ध भएको हो। यस दिन दाजुभाइहरूले आफ्नो घरमा भोजन गर्नु हुँदैन। दिदीबहिनीका घरमा गई स्नेहपूर्वक पुष्टिवर्धक भोजन गर्नुपर्दछ। दिदीबहिनीका घर गएका दाजुभाइले उनीहरूलाई विधिपूर्वक दान दक्षिणा दिनुपर्दछ। उनीहरूले सुवर्ण अलङ्कार, वस्त्र एवं अनुदानद्वारा पूजा गरी सबै दिदीबहिनीहरूको सत्कार गर्नुपर्दछ। आफ्नै सहोदर दिदीबहिनी नभएमा जसलाई दिदीबहिनी झैँ व्यवहार गरिन्छ तिनको पूजा गर्नुपर्दछ। यमुनाको निम्तोलाई स्वीकार गरेर कार्तिक कृष्ण त्रयोदशीबाट कार्तिक शुक्ल द्वितीयासम्म बसी रमाइलो गर्दै भाइटिका लगाएकै हुनाले यस समयलाई यमपञ्चक भनिएको हो। आफ्नी बहिनीका घरमा निकै प्रसन्न भएर सूर्यको छोरा यमराज यमुनाकोमा बसेकोले यमराज प्रसन्न भएर के माग्छौ माग भन्दा यमुनाले प्रत्येक वर्ष यो समयमा आफूलाई भेट्न आउनु पर्ने, साथै दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सर्वदा वृद्धि होस् भनी मागेकी थिइन्। यमराजले बहिनी यमुनालाई तथास्तु भनी वरदान दिएका किंवदन्ती रहेको छ। यही पौराणिक कथन अनुसार अविच्छिन्न रूपमा अहिलेसम्म तिहारलाई मनाइँदै आइएको जनविश्वास रहिआएको छ। दाजुभाइलाई टीका लगाई दिनुअघि दिदीबहिनीहरूले दियो, कलश र गणेश स्थापना गरी षोडशोपचारले पूजा गर्ने गर्दछन्। दाजुभाइलाई तेलको धाराले नटुटाई छेक्छन्, त्यसपछि पानीले छेक्छन्। दिदीबहिनीहरूले फूल, अक्षता, चन्दन र लाभाले दाजुभाइको पूजा गर्दछन्। शिरमा तोरीको तेल लगाएर कपाल कोरिदिन्छन्। बिमिरो र यमराजको पूजा गरी ढोकाको संहारमा राखिएको ओखर फुटाई कालको बाटो छेक्छन्। पूजाविधि सकिएपछि दिदीबहिनीले दाजुभाइको आरोग्य, यश र दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। कहिल्यै नओइलाउने मखमली, सधैँ हरियो रहने दुबो र सयपत्री फुलको माला लगाइदिन्छन्। सगुन स्वरूप दही खुवाइदिन्छन्। आफ्ना दाजुभाइलाई सधैँ त्यस्तै रूपमा देख्न पाउने विश्वासका साथ चेलीबेटीले त्यसरी माला लगाइदिने प्रचलन छ। त्यसपछि सेलरोटी, फलफुल, मिठाई, मसला, कटुस, कपडा सहितको उपहारहरू समावेश भएको भाग दाजुभाइलाई दिन्छन्। यति गरेपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका र माला लगाइदिन्छन् र दक्षिणा समेत दिदीबहिनीले पाउने गर्दछन्। दिदीबहिनीहरूले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। टोपीले आयु बढाउने जनविश्वास छ। यसले राष्ट्रियता पनि झल्काउँछ। त्यसपछि दाजुभाइले गक्षी अनुसारको उपहार र रकम समेत प्रदान गर्ने गर्दछन्। दाजुभाइ तथा दिदीबहिनी नहुनेले रानी पोखरी मन्दिरमा गई पूजाआजा गर्ने प्रचलन पनि छ। 5 दिन मनाइने तिहारको पौराणिक महत्त्व कतिपय समुदायले तिहारलाई आफ्नो इतिहास समेत मान्ने गरेका छन्। दर्शकहरू, कतिपय समुदायले तिहारलाई इतिहास मान्ने गरेका छन्। जे भए पनि अहिले तिहार नेपालीहरूले मान्ने मुख्य मध्येको महत्त्वपूर्ण चाड पनि हो। भारतमा दिवाली, नेपालमा तिहार, तराई वा हिन्दुस्तानमा त्योहार वा दिवाली भन्ने गरिए पनि नेपालमा तिहार वा दीपावली भनिन्छ। शरद ऋतुमा आउने यो पर्व 5 दिनसम्म मनाउने गरिएको छ। तिहारका बेला प्रकृति पनि सफा सुग्घर भइसकेको हुन्छ। आकाश निलो देखिन्छ। गाउँघरमा फूलहरू ढकमक्क फुलेका हुन्छन्। यति बेला किसानले खेतीपातीका चटारोबाट फुर्सद पाउँछन्। दशैं अघि वा लगत्तै धान काटेर सकिएको हुन्छ, बाली भित्र्याएर सकिएको हुन्छ। त्यसैले फुर्सदिलो मन लिएर रस रमाइलोमा भुल्न सकिने पर्व पनि तिहार हो। दशैंलाई पारिवारिक सम्बन्ध र संस्कारको चाड मानिन्छ। दशैंमा नयाँ नयाँ लुगा लगाउने तयारी बढी हुने र वर्षभरि नभेटिएका मानिस भेट्ने काम पनि हुन्छ। तर तिहारमा रमाइलो बढी गरिन्छ। यसै समयमा प्रकृति पनि नुहाई धुवाई गरेर सिग्न बनेकी हुन्छन्। तिहारमा मासुका परिकारभन्दा फलफुलका साथै विविध प्रकारका रोटी मिठाई खाने गरिन्छ। त्यस्तै दशैंमा घर आँगन लिपोत मात्र गरिन्छ भने तिहारमा घरभित्र र मनभित्र पनि लिपोत गर्ने गरिन्छ। यही बेला मान्छेको मन आकाशमा पनि शरद ऋतु लाग्छ। उज्यालोको उत्सव तिहार उज्यालोको उत्सव हो। हरेक घरलाई उज्यालो बनाउने, झिलिमिली पार्ने यही उत्तम समय पनि हो। अहिले बिजुली बत्तीको उज्यालोमा हामी रमाउँछौँ, तर लामो समयमा दियो बालेर सारा घरलाई उज्यालो बनाउने प्रचलन पनि थियो। मैनबत्ती बालेर रमाउने पनि प्रचलन थियो। तसर्थ धनधान्यकी देवी लक्ष्मीको आराधना गर्ने तिहार वैभवसँग पनि सम्बन्धित रहेको छ। तिहारका 5 दिनलाई यमपञ्चक भनिन्छ। लक्ष्मीको मात्र होइन, लक्ष्मीको विपरीत जस्तो प्रतीत हुने यमराजसँग पनि यो चाड सम्बन्धित रहेको छ। त्यसैले त तिहारमा यमराजका दूतहरू पनि पूजा गरिन्छ। उनीहरूको पहिलो दिन कागको, दोस्रो दिन कुकुरको, तेस्रो दिन गाईको, चौथो दिन गोरुको, त्यही दिन महपूजा र अन्तिम दिन भाइटीका गरिन्छ, जो आज भाइटीका मनाइरहेको छ। भाइटीका यो चाडको सबैभन्दा विशेष दिन पनि हो। यो यमराज र यमुनासँग पनि जोडिएको छ। तिहारमा विशेषतः सयपत्री र मखमलीको प्रयोग गरिन्छ। मखमलीलाई सुपारी फूल पनि भनिन्छ। नओइलाउने फूलको माला लगाउने यही बेला हो। मण्डप बनाउने काम पनि तिहारमै हुन्छ। भाइटीका होस् वा महापूजा, मण्डप बनाइएको हुन्छ। अन्नको धुलोले मात्र होइन, तेलले पनि मण्डप घेर्ने प्रचलन पनि रहेको छ। तेलले मण्डप घेर्ने भनेको आफ्नो मान्छे दीर्घजीवी होस् भनेर हो। यसरी मखमली र सयपत्री गोदावरी र कतै कतै दुबोको माला समेत लगाएर तिहारमा उल्लास मनाउने गरिन्छ। हाम्रो संस्कृतिमा चारवटा रात्रि छन्: शिवरात्रि, महारात्रि, कृष्ण जन्माष्टमी, दशैंको कालरात्रि र तिहारको सुखरात्रि। सुखरात्रि भनेको लक्ष्मी पूजाको रात हो। यसले यो रातको विशेष महत्त्व छ र अन्य तीनवटा रात्रि झैँ यो रात्रिमा पनि विशेष शक्तिको आराधना हुन्छ। तिहार र समृद्धिको सम्बन्ध पनि छ। तिहार पर्व समृद्धि र विकाससँग पनि जोडिएको छ। धन, दौलत, वैभव, सुख, ऐश्वर्य आराधना गरिने हुँदा यो समृद्धिसँग पनि नजिक रहने गर्छ। यसबाहेक नारी सदस्य र पुरुष सदस्यको सम्बन्धलाई हार्दिक बनाउने माध्यम हो तिहार। मान्छेको भलो गर्ने काम कम मान्छेको काम मान्छेको मात्र होइन, पशुहरूले पनि गरेका छन् भनेर पशुको पूजा गर्ने परम्परा पनि बसाएको छ। त्यसैले काग, कुकुर, गोरु, गाईको पूजा गरिन्छ। काग कुकुरलाई सेलरोटी, फर्सीदेखि लिएर अन्य मिठा मिठा खानेकुरा पनि खुवाइन्छ। कागलाई शुभ बोल शुभ बोल भन्दै शुभ समाचार ल्याउने प्रचलन हाम्रो समाजमा छ। काग चिरञ्जीवी हुन्छ भन्ने विश्वास पनि छ। कागले अमृत खाएको छ भन्ने मिथ पनि रहेको छ। थुतुनोमा अमृत लागेको मुखले दुबोमा पुछेको हुनाले दुबो मर्दैन भन्ने पनि विश्वास छ। कुकुरलाई उसको काम र वफादारिताका आधारमा सम्मान गर्ने गरिन्छ। गाईलाई लक्ष्मी आमा वा जीवनदायी मानेर ढोग्ने र भव्य पूजा गर्ने प्रचलन समेत रहिआएको छ।